गर्न थाले, उनीहरूले उद्योग व्यवसाय गर्न थाले र उनीहरूले अरू ब्याङ्क एन्ड फाइनेन्सिङ कम्पनीसँग पनि यसरी चाहिँ लोनहरू लिने व्यवस्था सुरु गर्न थाले। र सँगसँगै यो एनआइडिसी डेभलपमेन्ट ब्याङ्कले पनि आफूले ठुलो मात्राको चाहिँ लगानी प्रवाह गर्न सक्ने अवस्था भएन। सरकार नै मात्र लगानीकर्ता हुने अवस्था नभएको कारणले गर्दा अरू सेक्टरलाई पनि हामीले इम्पोर्टेन्स दिनुपर्छ भन्ने आधारमा चाहिँ नि हामीले यो एनआइडिसी डेभलपमेन्ट ब्याङ्कलाई औद्योगिकबाट अब यो ब्याङ्किङ कारोबारतिर सीमित भयो र अहिले ख वर्गको ब्याङ्कमा आइसक्यो। त्यसैले अहिलेको परिप्रेक्ष्यलाई हेर्ने हो भने हिजोको दिनमा यो साँच्चीकै राम्रो थियो, साँच्चीकै राम्रो थियो। नेपालमा औद्योगिक विकासको लागि एनआइडिसी डेभलपमेन्ट ब्याङ्क चाहिँ कोसे ढुङ्गा नै थियो भन्छौँ हामीले। यसलाई एमक्याक यसलाई नभनौँ, यसलाई चाहिँ प्याराडाइम सिफ्ट भनेर भन्न मिल्छ अहिले आएर भन्यो भने कि यसले त्यो बेलामा चाहिँ औद्योगिक विकासको लागि योगदान दिन्थ्यो भने अहिले चाहिँ सानो फाइनेन्सिङ गर्ने हिसाबमा खुम्चिएर यो चाहिँ ख वर्गको ब्याङ्क भयो। त्यसैले गर्दाखेरि के भने अनि यसको सँगसँगै अर्को एउटा कुरा पनि छ, हामीले गभर्मेन्टले अहिले हामीसँग चारवटा ब्याङ्क छ सरकारसँग, चारवटा ब्याङ्कमा एनआइडिसी डेभलपमेन्ट ब्याङ्क पनि एउटा हो, यो चाहिँ ख वर्गको भयो, अरू तिनवटा ब्याङ्क हामीसँग छ। सरकारले अब ब्याङ्क चलाउनु हुँदैन सबै भन्ने सरकारको मान्यता हो। विशेष गरिकन अहिले यहाँले हेर्नुभयो भने उदार अर्थव्यवस्था भएको चाहे कुनै पनि कन्ट्रीहरूमा, युरोप, अमेरिका कुनै पनि ठाउँमा हामी गयौँ अथवा अन्य कन्ट्रीको इतिहासहरू हेऱ्यौँ भने पनि प्राइभेट सेक्टरको ब्याङ्कहरू चाहिँ ग्रो भइरहेको छ। त्यस कारणले आजको दिनमा हामीले चाहिँ सरकारले चाहिँ नै ब्याङ्क चलाउनुपर्छ भन्ने चाहिँ जरुरी छैन, तर सरकारको स्वामित्वमा एउटा ब्याङ्क त हुन जरुरी हुन्छ जो 100% स्वामित्व भएको एउटा सरकारी ब्याङ्क होस्, जसले सरकारको एउटा एजेन्सीको रूपमा काम गर्न सकोस्। कुनै पनि बेला सरकारलाई अप्ठ्यारो पऱ्यो भने त्यो ब्याङ्कले चाहिँ त्यसलाई काम गर्न, त्यो आफ्नो सरकारले चाहिँ काम गर्न सक्ने भयो। र मार्केटमा पनि केही कुनै अवस्थामा चाहिँ यदि मार्केटमा चाहिँ कुनै किसिमको चाहिँ नराम्रो कन्डिसन्स आएर हस्तक्षेपै गर्नु पर्यो इन्डाइरेक्टली सरकारले भन्यो भने पनि यस्तो सरकारी ब्याङ्कको माध्यमबाट चाहिँ डिपोजिटमा, लेन्डिङमा, इन्ट्रेस्ट रेटमा, कम्पिटिसनमा चाहिँ कन्ट्रोल गर्न सक्ने आधार पनि बन्न सक्छ। त्यस कारणले पनि 100% स्वामित्व भएको एउटा गभर्मेन्ट ब्याङ्कको जरुरी छ। त्यो भएको कारणले गर्दा सरकारले 100% स्वामित्व भएको एउटा ब्याङ्क चाहिँ सञ्चालन गर्ने, तर अरू चाहिँ सरकार आफैले सञ्चालन अब नगर्ने भएको हुनाले यो एनआइडिसी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ सरकारले चाहिँ मर्ज गरेर लाने भन्ने निर्णय गरेको। त्यसैले एनआइडिसी डेभलपमेन्ट ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्कमा मर्ज हुँदा।